Welcome back in my YouTube channel. पर्दैन सम्म हुन, क्यामेराम्यान चाहिँदैन, म आफै गर्न सक्छु है। बाबालाई स्कुल पुऱ्याएर अनि आज चाहिँ पेट्रोल नपाएर, दुईवटा पेट्रोलमा पनि पेट्रोल नपाएर हामी चाहिँ फाइनल्ली उहाँ त्यो के मन्दिर रे त्यो एउटा हामी जान्थ्यौँ नि, बटुक भैरव मन्दिरनिरको पेट्रोल पम्पमा बल्ल पेट्रोल पायौँ। अनि त्यहाँ एकछिन लाइन बसेर पेट्रोल हालेर अनि हिँड्दैछौँ। हिँड्दैछौँ भन्दा नि अहिले हामी चाहिँ हाम्रो फेभरेट प्लेसमा चाहिँ कफी पिउन आएको, तर कफी पिउँदै छैन म चाहिँ आज। No cold coffee, no hot coffee, आज चाहिँ hot lemon with honey and ginger, किनकि घाँटी अलि यहाँ दुखिरहेछ। अनि आज अलिकति चिसो चिसो जस्तो मौसम पनि भएको छ काठमाडौँमा। दिउँसो प्रभाव गर्मी हुनसक्छ, अहिले चाहिँ चिसै छ। सो हामी चाहिँ यहाँ बसेर कफी पिउँदैछौँ। फेरि म्युजिक बजिरहेको छ, फेरि कपिराइट क्लेम, जेमा पनि मेरो त कपिराइट क्लेम आइहाल्छ। त्यही भएर अनि अब बन्द गरिदिएर कफी इन्जोय गर्छु। कोही कोही बेला म मेरो भिडियोमा लिँदिनँ भनेर मैले प्रमिस गरेको छु, त्यही भएर म लिँदिनँ। यो चाहिँ हाम्रो फेभरेट प्लेस हो। यो हेरेर कतिजनाले चिन्नु पनि हुन्छ। ल हेर्नुहोस् है, कहाँनिर रहेछ पत्ता लगाउनुहोस् है। Hi everyone, another day है। हिजोको भ्लग चाहिँ एकछिन खिचेँ, त्यहाँपछिबाट खिच्नै भ्याइनँ। यता दौड उता दौड, कति धेरै बिजी है। अनि त्यही भएर चाहिँ हिजोको भ्लग कन्टिन्यू गर्नै पाइनँ। अनि आज म कन्टिन्यू गर्दैछु। उता जाउने के त, यता देखिन्छ उता देखिन्छ, के के हो के के हो है। बाबुलाई छोडेरै त्यहाँपछिबाट मेरो स्किन ट्रिटमेन्ट गर्नुपर्ने थियो। मेरो चाहिँ डक्टर पनि हाँस्नु भएको कि फेसमा चाहिँ पिम्पल छैन, दाग पनि छैन, घाँटीमा पिम्पल, चिउँडोमा पिम्पल अनि ढाडमा पिम्पल। के भएको? यसको मैले धेरै ट्रिटमेन्ट गरेँ। ढाडको चाहिँ निको, औषधि लिँदासम्म, औषधि लगाउँदासम्म निको हुन्छ, त्यहाँपछिबाट जस्ताको जस्तै हो। मेरो टिनेजदेखिको आएको हो यो चाहिँ। सो यो घाँटीमा चाहिँ पहिला कहिले आउँदैन थियो, अहिले आएको छ। अनि बाबुको स्किनको पनि मैले उही डक्टरसँग, डर्मेटोलोजीसँग चेकअप गरेको, बाबुको स्किन एकदम राम्रो भयो। त्यहाँपछिबाट मेरो पनि चेकअप उहाँसँग नै गर्नु पऱ्यो, त्यसो गऱ्यो भने निको हुन्छ कि भन्ने सोचेर चाहिँ मैले आज मेरो स्किन चेकअप गरेर आएँ। अनि यति धेरै मेडिसिनहरू छ के के, यो चाहिँ खाने, यिनीहरू सबै लगाउने छन्। अब यो भयो, यो भयो, अनि यो सनस्क्रिन, यो एक्नीको लागि स्प्रे, अनि यो चाहिँ के हो, सेरम। अनि कहाँ चेकअप गरेको भन्दा चाहिँ यो म क्यामेरा पछाडिबाट देखाउँछु है। मैले चेकअप गरेको ठाउँ चाहिँ यो हो। फेरि यता मेरो ओरिजिनल नाम अनि मेरो नम्बर देखिएला, त्यही भएर एज पनि छुपाउनुपर्छ। त्यही भएर चाहिँ यहाँ चेकअप गरेको चापाको बाटोमा। अनि बाबुको चेकअप गरिसकेपछि चाहिँ डक्टरले चाहिँ राम्रोसँग चेकअप गर्नुहुँदो रहेछ भन्ने फिल भएर चाहिँ म आज फेरि मेरो चेकअप गर्न गएँ। अनि होपफुली मेरो स्किन पनि एकदमै राम्रो हुनेछ भेरी सुन। अब म हातहरू धुन्छु अनि मेरो कुनै मेडिसिनहरू लगाउनु पर्ने छ भने फेस वास फेरि गरेर म लगाउँछु। त्यहाँपछिबाट खाना बनाउँछु, केही खान्छु। I am hungry. अनि फेरि बिहानदेखिको धपडी भयो, टाउको दुख्न सुरु गरेको छ। कहिले स्किनको प्रब्लम, कहिले टाउको प्रब्लम। फेरि यो माइग्रेनको मान्छेलाई के गर्दा टाउको दुख्छ भन्ने कुरै थाहा हुँदैन कि, जे गर्दा पनि टाउको दुख्न सक्छ कि। सो अलिअलि दुख्न लाग्यो भनेपछि त्यसको अब यसलाई छिटो छिटो निको बनाएर यसलाई नदुख्ने उपाय के गर्न सकिन्छ भने त्यतातिर लाग्नुपर्छ। सो अहिले मेरो टाउको दुख्न लाग्छ, गर्मीले हो। म अब कोल्ड कफी बनाएर खाएँ भने मेरो टाउको निको हुन्छ भन्ने कुरा मलाई थाहा भयो। त्योभन्दा पहिला चाहिँ हल्का भिक्स चाहिँ लगाउनुपर्छ। मैले भिक्स लगाएर अनि त्यति गऱ्यो भने चाहिँ निको हुन्छ, होइन भने निको हुँदैन। यत्तिकै दुख्दै दुख्दै गर भरे मेडिसिन नखाए निको नहुने, निको हुँदैन, त्यस्तो हुन्छ हजुर। गाह्रो छ जिन्दगीमा। एनिवे, अब चाहिँ खाना बनाउनुतिर लागौँ। म हात सात धुन्छु अनि फ्रेस अप हुन्छु, त्यहाँपछिबाट म खाना बनाउनुतिर लाग्छु है त। यहाँ कोल्ड कफी पिउँदैछु। मेडिसिनहरू फेसमा लगाउनु पर्ने अहिले मर्निङमा सबै लगाएँ। अब चाहिँ खाना पनि पाक्यो। अब म माथि कपडा धुन जान्छु, कपडा वासिङ मेसिनमा राखिदिन्छु। घाम कस्तो चर्केको छ, अहिले चाहिँ सुकाउँदिनँ। घाम हेर्नु कस्तो टन्टला पर्छ बाहिर। सो अहिले चाहिँ सुकाउँदिनँ, अहिले चाहिँ धुन मात्रै हालिदिन्छु।
आपे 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 आपे, किन आत्तिएको? आमानी, कति नम्बर पऱ्यो। यताबाट आऊ, यताबाट आऊ, यता यता यता। बेबी रहेछ के, राम्रोसँग उड्न पनि जाने छैन। सानो आऊ, यता यता यता, त्यो त आऊ, त्यो त। अनि आफै आफै डर लाग्यो छुन पनि फेरि। त्यसमा गएर उड्छ कि। अब भित्र नजाऊ है, यता आऊ त, म उडाइदिन्छु। आऊ यहाँ आऊ। अब झन् अप्ठ्यारोमा गयो के, यता आऊ न। ल त्यस्तो अप्ठ्यारोमा गएछ। यता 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 आऊ त, म उडाइदिन्छु। ल त्यस्तो अप्ठ्यारोमा गएर बसेछ। छिटो छिटो यता, त्यो कुनामा गएर बस्यो। लगेर अनि चरा निकालेर अनि बाहिर उडाइदिएँ बल्ल बल्ल। नत्र डराएर उता झन् भित्र पसेको पसै। यो हाम्रो पहिलाको घरको चुलो चाहिँ यहीँ छ कि। ग्लास हाउसमा कपडा लगाएको थिएँ, अब चाहिँ म भित्र जान्छु। मेरो चाहिँ अब यहाँ यो पटाउनु पर्ने कपडाको थुप्रो छ, यो कपडा पटाउँछु, त्यहाँपछिबाट बल्ल अरू काम गर्छु। सबै कपडा पटाएर सकेँ। यहाँ भोरीमा सबभन्दा धेरै मेरो रहेछ, अनि पुन्टु राजाको रहेछ, अनि पुन्टुको पापाको, यति मात्रै। सबभन्दा धेरै मेरो, किनकि म एकचोटि एकचोटि लगाएपछि यो कपडा नधोइकन फेरि लाउँदै लाउँदिनँ। त्यसो गरेर एक दिनमा चारवटा पाँचवटा त कहिले कहिले चेन्ज गर्नु परिरहेको हुन्छ होइन। अनि त्यति गर्दा त सबभन्दा धेरै मेरै हुन्छ। कपडाहरू चाहिँ म अहिले बाबु लिएर आएपछि अनि बल्ल थन्काउँछु ठाउँ ठाउँमा। हिजो मैले दिउँसो सब फ्लोर सफा गरेको छु, केही सफा गर्नुपर्ने छैन, सब डिप क्लिन गरेर चिटिकचाट भएको छ। अस्ति पनि डिप क्लिन, हिजो पनि डिप क्लिन भएको। यो सबै फ्लोर यो सबै पुछेर यस्तो यस्तो सबै यो बुट्टा बुट्टामा सब पुछेर हिजो मैले चिटिचाट्ट पारेको। त्यही भएर आज केही सफा गर्नुपर्ने छैन। बस यहाँ पुन्टु राजाले फालेको यो सबै यो गन्द्रङ गुन्द्रुङ खेलाउना छ, यिनीहरू चाहिँ मिलाउनु पर्ने छ। मिलाएर नि के गर्नु, एकछिनमा पुन्टु आएपछि फेरि यस्तै गरिहाल्छिन्। त्यही भएर मिलाउँ कि नमिलाउँ भनेर सोचेर बसिरहेको छु।
भने आधी घन्टा जति भयो, ऊ त्यहाँ दमकल आएको छ, ऊ त्यहाँ छ नि, हो त्यहाँ चाहिँ आगो लागेको छ। अझै अझै आगो पुत्याइरहेको छ त्यतापट्टिबाट। अनि निभाउनु यताबाट निभाएको छ, फेरि उताबाट हुर्र, उताबाट निभाएको छ, फेरि उताबाट हुर्र, अझै दुई चार ठाउँबाट चाहिँ पुरै धुवा निस्किरहेको छ अझै अलिअलि। अब त्यहीबाट फेरि सल्किन्छ आगो, हावा चलेपछि फेरि त्यस्तै। त्यो के भन्छ, हावाले र के भन्छ खडेरीले पनि हैरान बनायो कि कता कता के के गर्नु है। हेर्नु न, फेरि त्यो कहाँ त्यो चुरोट खानेहरूले पनि कस्तो लापरवाहीसँग फालिदिन्छन् कि फेरि तपाईँको त्यो ठुटाहरू। अनि के गरी लाग्छ कुन्नि आगो, त्यही ठुटा सुटा फालेर त होला नि, के गर्नु नहोला। निभाउँदैछ अझै।
No. Yes, Nuni time.
No.
Yes, nap time.
No, nap time.
Yes. मैले पुन्टु राजा त्यति धेरै माम खाएर पनि फेरि चक्लेट खाने भनेर म चक्लेट खाएर बसेको छु। नुनु गरेर हिँड भनेको मान्नु छैन। नुनु गरिदिएँ, म चाहिँ माथि गएर कपडा सुकाएर आउँथेँ भनेको। ऊ चाहिँ सुत्नुपर्छ भनेर हिजो चाहिँ आउनु नपाउँदै म my forehead आया भयो नुनु गर्छु भन्दै थिएँ। आज चाहिँ सुत्नै मानिराखेन। अब त एउटा चक्लेट सकिसकेपछि चाहिँ लगेर सुताउने कोसिस गर्छु, अनि त्यहाँपछि म कपडा सुकाउन जान्छु भनेको। अब यो भिडियो पनि एन्ड गर्नुपर्छ, अनि म अर्को भिडियो यहाँ स्टार्ट गर्छु। प्रोभाब्ली अब हप्तामा 2 दिन चाहिँ म भिडियो बनाउनै भ्याउँदिनँ कि, किनकि स्याटरडे र सन्डे, स्याटरडे, फ्राइडे र स्याटरडे चाहिँ लगभग चाहिँ कस्तो बिजी भइन्छ हौ। अनि मोबाइल हातमा लिन नि भ्याइँदैन। फेरि स्याटरडे जस्तो धेरै जसो चाहिँ गेस्टहरू आउनु भएको हुन्छ नि त, खानासाना खान बोलाइन्छ यताउता छुट्टीको दिन भनेपछि। अनि खानासाना प्रिपेयर गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, अनि भ्लग बनाउनै भ्याइँदैन। अनि त्यही भएर चाहिँ अब हप्तामा 2 दिन चाहिँ छुट्टी लिनु पर्ला जस्तो छ। अनि
अरू दिन चाहिँ म सकेसम्म एभ्रिडे भ्लग राख्ने कोसिस गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Keep loving, keep supporting. मेरो युट्युब च्यानल एएससी फ्यामिली अफिसियललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ झटपट गएर सब्सक्राइब गरिहाल्नुहोस् है त। Bye bye everyone.
No.
No? Don't you wanna say hi guys? Hi everyone. Subscribe भन्नु नि त ल। Thank you so much for watching. See you all in next time भन्नु ल।
Bye.
No, say thank you so much for watching. See you all in next time.
Bye. Good night.
मेरो लिपस्टिकहरू लागेको थियो।
More chocolate.
No more chocolate. No nap time. Mama, what did you eat in school?
Chocolate.
In school, what did you eat?
Rice and dal.
Rice and dal. What are you eating now?
Chocolate.
Chocolate? Do you like brown chocolate or white chocolate?
Brown chocolate.
Are you sure? Yeah. Did you find your papa? Huh? Did you find your papa? No? Oh.
Yeah.